हामी पनि साथ दिन्छौँ।
नालायक गठबन्धन सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
अनेरा सोभियु जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सेरे तेरो पाराले
दुःख पायो साराले,
सेरे तेरो पाराले
दुःख पायो साराले।
नालायक प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
नालायक प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि यति साह्रो भइरहेको छ कि तपाईँहरूलाई भन्यो, अहिले नेपालमा भएको पेट्रोलको दाम भनेको दक्षिण एसियाभरिमै सबैभन्दा महँगोमा पर्छ। अहिले हाम्रो यो दक्षिण एसियाको श्रीलङ्काले आफूलाई टाट पल्टिएको घोषणा गरेको छ, तर त्यो टाट पल्टिएको राष्ट्रमा भन्दा पनि कति गुणा हाम्रो धेरैभन्दा धेरै महँगो पेट्रोलियम पदार्थको भाउ नेपालमा रहेको छ। खाद्य वस्तुको मूल्य वृद्धि उत्तिकै रूपमा भएको छ। एउटा सामान्य जनताले दैनिक रूपमा आय आर्जन गरेर खाने ती गरिबका छोराछोरीहरूले, ती मजदुरहरूले किनेर खान सक्ने अवस्था छैन। अब अहिले जनताहरू खान नपाएर यो चर्को मूल्य वृद्धि सहन नसकेर आत्महत्या समेत गर्नुपर्ने अवस्था सिर्जना हुँदैछ। तर यो गठबन्धन सरकारले कुनै पनि किसिमको कदम चलाएको छैन। सरकारका मन्त्रीहरू यो मूल्य वृद्धि हामीले गरेको होइन भनेर गैर जिम्मेवार कुरा गरेर पन्सिँदैछन् र देशका अर्थमा उहाँहरू आफै पनि मन्त्रालयमा बिचौलियालाई खेर आएर सेटिङ गर्ने गरेको पाइएको छ। यहाँहरू सम्पूर्णलाई अवगत गराउँ, यो नालायक गठबन्धन सरकार आएपछि दिनानुदिन दैनिक रूपमा यसरी मूल्य वृद्धि भइरहेको छ र यो नेपाल आयल निगम यतिसम्म भ्रष्ट, यतिसम्म नालायक संस्था रहेको छ कि 131 रुपियाँमा खरिद गरेर 199 रुपियाँमा बेच्दा पनि यो आयल निगम भन्ने संस्था सधैँ घाटामा मात्रै जान्छ। यसलाई जति खाए पनि, जति जनतालाई डसे पनि यो आयल निगम भन्ने यो नेपाल सरकारको नालायक सरकारको संस्था कहिल्यै पनि अघाउँदैन साथीहरू। र यो सधैँ घाटामा रहने, जति खाए पनि नअघाउने यो नालायक आयल निगमलाई हामीले आज यहाँ भिख सङ्कलन गरेर भोलि यो भिख लगेर हामी आयल निगमलाई दिनेछौँ। आज हामीले यो अनेरा सोभियु मोरङको नेतृत्वमा हामीले आज यहाँ बाटोमा दाउरा बालेर साङ्केतिक रूपमा ग्यासको भाउ एकदमै बढेको छ। विद्यार्थीहरू, पढ्ने विद्यार्थीहरू, कोठामा बसेर पढ्ने विद्यार्थीहरू, ग्यासमा भात पकाएर खाने विद्यार्थीहरू, गरिब जनताहरू ग्यास किनेर भात पकाउन सक्ने अवस्थामा छैनन्। दाउरा फेरि पनि यो कोइलीको युगतिर जङ्गलमा दाउरा खोज्न जानुपर्ने सिर्जना भएको छ भनेर आज हामीले साङ्केतिक रूपमा दाउरा बालेर यहाँ खिर पकाएका छौँ। र हामीले आज यो पकाएको खिर हामी यहाँ भिख स्वरूप हामी आज त ढिलो भइसकेको छ, भोलि गएर आयल निगमलाई दिनेछौँ। र यो अनेरा सोभियुले देशैभरि यो विरोधको कार्यक्रम गरिरहेको छ र यो नालायक गठबन्धन सरकारलाई घुँडा नटेकाउन्जेलसम्म हाम्रो यो मूल्य वृद्धि विरुद्धको आन्दोलन निरन्तर रहनेछ भन्ने जानकारी गराउँदै यहाँहरू सम्पूर्णलाई उपस्थितिको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु।